हाम्रा चक्रहरू हामीभित्र रहेका सातवटा शक्ति केन्द्रहरू हुन् र जीवन सात भागमा विभक्त छ, त्यसकारणले सप्तऋषि भनिन्छ, सात समुद्र भनिन्छ, सात लोक भनिन्छ। जे भने पनि सातवटा चक्रको विवरण हो। सप्तऋषि पनि सातवटा चक्रका प्रकाश केन्द्रहरू हुन्। चक्र त आफूमा ऊर्जा केन्द्र हुन्, तिनका ऋषि भनेको तिनको प्रकाश केन्द्रहरू हुन्। अहिले स्वास्थ्य विज्ञान मेडिकल साइन्स पनि भन्छ कि हाम्रो मेरुदण्डका सातवटा मुख्य भागहरू हुन्छन्, तिनैलाई योगले चक्र भन्दछ। सातवटै चक्र विकसित नभइकन मैले आफूलाई पुरै अनुभव नै गर्न सक्दिनँ। मनुष्य यानि सात चक्र हो। सात चक्रको संयुक्त रूप हो मनुष्य। कुनै पनि चक्र कमजोर छ त्यति मेरो जीवनमा कमजोरी छिर्छ, त्यति बराबर कमजोरी मेरो जीवनमा छिर्छ। यो त कस्तो भने मान्नुहोस् कि मैले एउटा भाँडोमा सातवटा रङहरू राखेर सातवटा रङको इन्द्रेणी बनाएँ। कुनै एउटा रङ कमजोर छ भने अथवा एउटा रङ चाहिँ आफ्नो रङसँग नमिल्दो छ भने त्यो इन्द्रेणी बन्दैन। इन्द्रेणी बन्नलाई सातवटै रङहरू प्रकट हुनुपर्छ, पुरै प्रकट हुनुपर्छ सातवटै रङहरू। ठिक त्यसै गरी मेरो जीवन पूर्णतामा झल्किनको लागि मैले आफ्नो गरिमा अनुभव गर्न, आफ्नो आत्मविकास अनुभव गर्न, म आफूलाई काम लाग्ने बन्न, अरूलाई काम लाग्ने बन्न, म भित्रका सातवटै शक्ति केन्द्रहरूको विकास हुनु अत्यावश्यक मात्रै होइन, अनिवार्य छ। यी चक्रहरूको विकास बिना मैले कहिल्यै पनि पूर्णताको अनुभव गर्न सक्दिनँ। असन्तुष्टि जीवनमा रहि नै रहनेछ। मैले जे गर्न सक्थेँ त्यो गर्न सकिनँ भन्ने रहिरहनेछ। उदाहरणको लागि कोही व्यक्ति अत्यन्तै ज्ञानमुखी हुन्छन्, ज्ञानमा त अत्यन्तै धेरै प्रगति गर्छन्, तर शरीर धेरै रोगी भइसकेको हुन्छ र प्रेम र सम्बन्धहरू बिगारिसकेका हुन्छन्, परिवारसँग पनि राम्रो सम्बन्ध बन्न सकिरहेको हुँदैन। त्यो ज्ञान एकाङ्गी हुन्छ, जबकि जीवन एकाङ्गी होइन, जीवन त सप्तरङ्गी हो, एक रङको जीवनै होइन। प्रत्येक व्यक्तिले सातवटै चक्र रोज्नुपर्ने हुन्छ। मैले चक्रलाई विकसित गर्ने क्रममा यति महिना म यो चक्रमा साधना गर्छु भनेर रोजे हुन्छ। आफ्नो जुन चक्र कमजोर छ जस्तो लाग्छ त्यसमा काम गर्न, अथवा जुन चक्र सबल छ त्यसलाई अझ बढीमा सबल बनाउँछु भनेर मैले केही समय केही महिना मैले रोजे हुन्छ। तर मेरो लक्ष्य के हुनुपर्छ भने सातवटै मेरा चक्रहरू सक्रिय हुन्। होइन भने मनुष्य हुनुको गरिमाको बोध नै म गर्न सक्दिनँ, जीवन नै बेकार अनुभव हुन थाल्छ। मैले गरेँ ज्ञान त मैले खुब कमाएँ, तर त्यो ज्ञानले मलाई कहीँ पनि सन्तुष्टि दिएन भन्ने हुन्छ, वा धन खुब कमाएँ त्यो धनले पनि मलाई केही गरेन भन्ने हुन्छ। सम्बन्ध त खुब विकास गरेँ मैले, तर मेरा सम्बन्धहरूमा रस छैन, रसहीन भए मेरा सम्बन्धहरू भन्ने हुन्छ। यसरी जीवनमा अन्धकार छिर्न थाल्छ। त्यसकारणले मनुष्यसँग अरू कुनै विकल्प छैन। अहिले मनोविज्ञान पनि भन्छ कि मानिसका धेरै आवश्यकताहरू हुन्छन्। जस्तो डाक्टर अब्राहम मास्लोले लेख्नुभएको छ मनुष्यका 5वटा आवश्यकता हुन्छन्, पछि उहाँले 3वटा आवश्यकता अरू थपेर मनुष्यका 8वटा आवश्यकता भन्नुहुन्छ। अरू मनोवैज्ञानिकहरू भन्छन् कि मनुष्यभित्र 3वटा आवश्यकता छन् या 5वटा आवश्यकता छन्, ती आवश्यकताको पूर्ति नगरिकन जीवनको निर्माण हुँदैन। तर योगको दृष्टि अत्यन्तै विहङ्गम छ, अध्यात्मको दृष्टि सर्वाङ्गीण छ। र यो सातवटा चक्र कुनै बाहिरबाट कुनै वैज्ञानिकले बनाएको सिद्धान्त होइन। विज्ञान त आज जे छ एक सातामा परिवर्तन भइसक्छ। विज्ञानको धुरी हुँदैन, विज्ञानको आधार हुँदैन। अहिले त भनिन्छ कि कुनै पनि कुरा त्यति बेरसम्म मात्रै सत्य हुन्छ जब जति बेरसम्म अर्को नयाँ सत्य आइसकेको हुँदैन। यो वैज्ञानिकहरूको कुरा गर्दैछु। तर योग के हो? यो चक्रको विज्ञान के हो? चक्रको विज्ञान चाहिँ जीवनको गहिरो निरीक्षणबाट जन्मिएको प्राकृतिक विज्ञान हो र यसमा केही पनि परिवर्तन आउँदैन। त्यसकारणले सातवटा जुन आयाम छन्, अहिले चाहे मनोविज्ञानमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरू हुन्, चाहे स्वास्थ्य विज्ञानमा मेडिकल साइन्समा काम गर्ने व्यक्तिहरू हुन्, सबैको साझा अनुभव छ कि मनुष्यको विकासको लागि सातवटा मुख्य केन्द्रहरूको विकास हुनुपर्छ। त्यसकारणले त हामीले अहिले बजारमा यदि चक्रको विषयमा, कुण्डलिनी योगको विषयमा पुस्तिकाहरू खोज्यौँ भने सबैभन्दा बढी पश्चिमा मेडिकल डक्टरहरूका पुस्तकहरू हामी पाउँछौँ, नोबेल पुरस्कार प्राप्त गरेका वैज्ञानिकहरूका पुस्तकहरू हामी पाउँछौँ। सबैभन्दा बढी प्राचीन ऋषि महर्षिहरूका पुस्तकभन्दा पनि मेडिकल डक्टरहरूका पुस्तकहरू अत्यन्तै धेरै छन्। आज योगको चक्रको विषयमा, कुण्डलिनीको विषयमा सारा संसारको ज्ञानको रुचिको केन्द्रबिन्दु बनेको छ चक्र, र हामी ठिक त्यही केन्द्रबिन्दुमा छौँ। यी सातवटा चक्र वा सातवटा शक्ति केन्द्रको विकास नै जीवनको विकास हो, असली मायनेमा जीवनको विकास हो। अहिले युनाइटेड नेसन्सले र त्यसको अर्को संस्था युएनडिपीले ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास मानक सूचकाङ्क जारी गर्छ। त्यसमा धेरै कुराहरू त छन्, तर मनुष्य आफूमा पूर्ण रूपमा विकसित छ कि छैन ती कुराहरूको आयाम अझै आउन बाँकी छ, किनभने समग्र मनुष्यको चेतना सातवटा चक्रमा अझै पुगिसकेको छैन। वास्तवमा मनुष्यको विकासको सूचकाङ्क, विकासको मानक, व्यक्तिको विकासको मानक चक्र नै हो। चक्रको विकास छ कि छैन, यही नै मानक हुन्छ। यी सातवटा चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनहद, विशुद्धि, आज्ञा र सहस्रार। यी सातवटै चक्रलाई मैले कसरी विकसित गर्न सक्छु त? हरेक दिनका मेरा गतिविधि कस्तो हुनुपर्छ त? यस विषयमा अलिकति खोजबिन गरौँ। हामीले चक्र विज्ञानको दौरानमा जे कुरा सिक्यौँ त्यसलाई फेरि एकपटक स्मरण गरौँ त। पहिलो चक्रको केन्द्र हो भौतिक शरीर, दोस्रो चक्रको केन्द्र हो सुख वा भोग, तेस्रो चक्रको केन्द्र हो साहस वा मोह, चौथोको केन्द्र हो भावना भाव, पाँचौँको केन्द्र हो विचार, छैटौँको केन्द्र हो ध्यान वा सङ्कल्प, र सातौँको केन्द्र हो ज्ञान वा ब्रह्म। यी सातवटै केन्द्रहरू वा चक्रहरू नजागिकन व्यक्तिले ईश्वरको अनुभूति गर्न सक्दैन, जुन अनिवार्य तत्त्व हो। कुनै पनि व्यक्ति ईश्वरको अनुभूति नगरिकन मर्यो भने जीवनलाई अत्यन्तै न्यून भोग मात्रै गर्यो भन्ने बुझिन्छ, न्यून मात्रै। त्यसै गरी ध्यानको गहिरो अनुभूति बिना व्यक्ति मर्यो वा विचारको गहिरो अनुभूति बिना व्यक्ति मर्यो, भावनाको गहिरो अनुभूति बिना व्यक्ति मर्यो भने, अथवा व्यक्तिले आफ्नो जीवनलाई सक्यो, जीवनलाई सिद्ध्यायो भने त्यो व्यक्तिलाई के भन्ने? त्यसकारणले मेरो दिनचर्या सातवटै चक्रसँग सम्बन्धित हुनुपर्छ। मैले गर्ने हरेक काममा सातवटै चक्रलाई उजागर गर्न नसकुला, तर दिनभरिको मेरो तालिका कस्तो हुने, मेरो रुटिन कस्तो हुने त? मैले मेरो तालिका यसरी बनाउनु पर्छ ताकि मैले सातवटै चक्रमा ध्यान दिन सकौँ। पहिलो चक्रलाई मैले सक्रिय गर्न मेरो शरीरलाई सक्रिय राख्न थाल्नुपर्छ। शरीरको सक्रियता प्रारम्भिक कुरा हो। शरीर निष्क्रिय हुन थाल्यो भने बाँकी रहेका चक्रहरू पनि सक्रिय हुन सक्दैनन्। त्यसकारणले मैले हरेक दिन योगाभ्यास गरौँ, त्यसको मैले तालिका बनाउनुपर्छ।
मैले समय विभाजन गरौँ, योगाभ्यासको लागि मैले समय छुट्याउनै पर्छ। यति समयदेखि यति समय गर्छु म भनेर तालिका बनाउनु पर्छ। होइन जतिखेर मिल्छ त्यतिखेर गर्छु भन्यो भने केही पनि हुँदैन, आजसम्म भएको छैन, भोलि भविष्यमा पनि हुने छैन। दोस्रो, मैले जीवनमा सुख अनुभव गर्न चाहिँ कुनै तालिका चाहिँदैन। केही समय त म सुखको लागि छुट्याउँ, जस्तो परिवारसँग बसौँ, म आफ्नो बगैँचामा काम गरौँ, अथवा म सङ्गीत बजाउँछु भने सङ्गीतको साधना गरौँ, कविता लेख्छु भने कवितासँग काम गरौँ एकछिन। मेरो जे कुरा भित्र गहिरो हृदयमा छ, जुन काम गर्नको लागि कसैले मलाई एक रुपियाँ पनि दिनु पर्दैन, जुन मेरो गहिरो रुचिको विषय हो र पनि म गरिरहेको छैन, त्यसको लागि मैले समय छुट्याउँ। त्यस्तै मैले हरेक काम गर्दा अगुवाई लिएर गरौँ, पहल कदमी लिएर गरौँ। कसैले अराए यस कारणले मैले गरेको होइन, मेरो भित्रबाट आयो यस कारणले गरेको, मलाई गर्नु छ यस कारणले गरेको भन्ने अनुभूति हुन थालोस्। मलाई आफ्नो पहल कदमीमा म काम गरौँ, आफ्नो इनिसिएटिभमा म केही गर्न थालौँ। सानो काम भए पनि म आफ्नो सुरु गरौँ, प्रारम्भ गरौँ। अब होइन भने मैले तेस्रो चक्रको विकास कहिले पनि अनुभव नै गर्न सक्दिनँ। मैले तेस्रो चक्रको विकास अनुभव गर्न सकिनँ भने त मेरो जीवनको चित्र कसरी बन्छ? त्यो चित्रमा त सातवटै रङ प्रकट हुनुपर्छ। एउटा रङ त कमी भयो, म कमी अनुभव गरेर जीवनलाई सिद्ध्याउने छु। अब त्यस्तै प्रेम भावना उजागर गर्नको लागि मैले आफ्ना हरेक कर्महरू हेर्नुपर्छ। तर मुख्यतः म आफ्नो परिवारसँग, मेरा इष्टमित्रहरूसँग, साथीभाइसँग, गुरुजनसँग, मान्यजनसँग हरेक दिन सम्पर्कमा आउने, सँगै बस्ने होला, कुराकानी गर्ने होला, त्यसको लागि समय छुट्याउँ। परिवारको लागि म समय छुट्याउँ। होइन भने मेरो भावनाको केन्द्र कहिले पनि सक्रिय हुँदैन, त्यो अपुरो अपुरो रहन्छ। चक्रहरूको अर्को एउटा विशेषता छ, यो जीवनकै विशेषता हो। अङ्ग्रेजीमा एउटा भनाइ छ, either you use it or you lose it. जुन कुरो प्रयोग गर्दिनँ म, त्यो कुरो खिया लागेर सिद्धिनेछ। Either you use it or you lose it. मेरो भावनाको केन्द्रलाई मैले प्रयोग गरिनँ, प्रेमलाई मैले फैलाइनँ भने प्रेम गर्ने मेरो क्षमतामा ह्रास आउनेछ। बुढेसकालमा प्रेम गर्छु भनेर केही पनि हुँदैन। ज्ञानको क्षमतामा मैले धार बेलैमा लगाउन थालिनँ भने बुढेसकाल लागेपछि ज्ञानी हुनेछु भन्नु नखाएको भोजनले पोषण दिनेछ भन्नु जस्तै हो। यी सबै चक्रहरूमा मैले बेलैमा काम गर्नुपर्छ। बेलैमा भनेको आज काम गर्नुपर्छ। आज थाहा भयो नि त, आज काम गर्नुपर्छ। हिजोसम्म थाहा थिएन, छोडिदिउँ न त, आज थाहा भयो, आज काम गर्नुपर्छ। त्यस्तै विचारको क्षमता, पाँचौँ चक्र विचारको क्षमताको लागि मैले हरेक दिन अध्ययन गरौँ, हरेक दिन केही न केही नयाँ सिकौँ र आफ्नो विचारको क्षमतालाई म बलवान बनाउँदै जाउँ। केही गीत लेखौँ, केही कविता लेखौँ, केही लेख लेखौँ, केही निबन्ध लेखौँ, मेरो जीवनको अनुभवहरू लेख्न थालौँ, साट्न थालौँ, साटासाट गर्न थालौँ र मेरो ज्ञानको दायरालाई मैले फराकिलो बनाउँदै जाउँ। जो व्यक्ति अध्ययन गर्दैन, जो व्यक्तिले नयाँ कुरा सिक्दैन, त्यो व्यक्ति धेरै पुरानो व्यक्ति हो, गल्तीले आज जन्मेको मात्रै हो। त्यो व्यक्तिको जीवन असाध्यै गनाएको हुन्छ, पुरानो ज्ञानले आजको जीवनलाई बाँच्न खोजिरहेको हुन्छ, हिजोको औजार प्रयोग गरेर आज हिँड्न खोजिरहेको हुन्छ। जो व्यक्ति आफ्नो जीवनमा अध्ययन गर्दैन, हरेक दिन अध्ययनको लागि छुट्याउँदैन, ज्ञानको लागि छुट्याउँदैन, त्यो त्यस्तो व्यक्ति हो जसले जेट प्लेनमा, जेट हवाई जहाजमा गोरु गाडाको चक्का लगाएर हिँड्न खोजिरहेछ। ईश्वरले दिएको शरीर त आज हो, तर उसको ज्ञान चाहिँ 25 वर्ष अगाडि पढेको विद्यालयको ज्ञानभन्दा बढी केही पनि छैन। ईश्वरले त शरीर हिजोको कहिले पनि दिन्न, शरीर त आजकै हो। प्रकृतिले शरीरलाई नयाँ हरेक दिन नयाँ बनाइदिइरहेछ, तर यसमा ज्ञान चाहिँ, ज्ञान भनेको के हो? मन हो।
शरीर त नयाँ तर मन चाहिँ धेरै पुरानो हुन्छ नि। हिजो आज मोबाइलमा अत्याधुनिक मोबाइल किन्यौँ, तर त्यसमा सफ्टवेयर चाहिँ 1960को दशकको हाल्यौँ भने के हुन्छ त्यो मोबाइलमा? मोबाइल पनि चल्दैन। ज्ञान बिना व्यक्ति त्यस्तै हुन्छ, अपङ्ग हुन्छ। हामीले शारीरिक अपङ्गताको मात्रै कुरा सुनेका थियौँ, शारीरिक रूपमा अशक्तताको मात्रै कुरा सुनेका थियौँ, होइन। 7वटा अशक्तता हुन्छन्। शारीरिक अशक्तता, सुखको अशक्तता, साहसको अशक्तता, भावनाको अशक्तता, विचारको अशक्तता, ध्यानको अशक्तता र ज्ञानको अभाव। यी जम्मैले जीवनलाई पङ्गु बनाउँछन्। कहीँ पनि कमजोरी छ भने मेरो जीवन त्यति बराबर पङ्गु हुन्छ, त्यति बराबर म विकलाङ्ग हुन थाल्छु। त्यसकारणले हरेक दिन म आफ्नो विचारको क्षमता बढाउँदै लैजाउँ। यहीँबाट विचारका क्रान्तिहरू जन्मिन्छन्। कुनै समाजलाई परिवर्तन गर्ने विचार, देशलाई परिवर्तन गर्ने विचार, विश्वको नयाँ जागरण हाम्रो विशुद्धि चक्रले दिन्छ। कुनै व्यक्तिको विशुद्धि चक्र हो। महात्मा गान्धी के हो? विशुद्धि चक्र हो। विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी के हो? विशुद्धि चक्र हो। महाकवि देवकोटा के हो? विशुद्धि चक्र हो। कुनै महान प्रतिभा, कुनै महान खेलाडी, कुनै महान सङ्गीतकार, कुनै महान गुरु के हो? विशुद्धि चक्र हो। त्यो विचारको महानतम क्षमता हो। भगवान बुद्ध के हो? विशुद्धि चक्र हो। त्यो महान क्षमता त्यहीँबाट जन्मिन्छ। छैटौँ आज्ञा चक्र र यसको साधनालाई मैले हरेक दिन आफ्नो जीवनमा तालिका बनाएर प्रयोग गर्नुपर्छ। ध्यानको लागि मैले निश्चित समय छुट्याउनुपर्छ र ध्यानसँगै सङ्कल्पको मेरो सम्भावनालाई मैले जगाइराख्नुपर्छ। म जे बोल्छु त्यसलाई पुरा गरौँ र जे पुरा गर्छु त्यो मात्रै बोलौँ। आफूलाई पनि झुट नबोलौँ, अरूलाई पनि झुट नबोलौँ। अरूलाई झुठो बोल्यो भने त अदालतले, प्रहरीले, अरू कसैले मलाई दण्ड दिन्छ, तर आफैसँग झुटो बोल्यो भने मेरो जीवनले नै मलाई दण्ड दिन्छ। त्यसकारणले जीवन विज्ञानको नियम छ, अरूलाई ठग्ने ठग, आफूलाई ठग्ने महाठग। आफूलाई ठग्न भने पाइँदैन। म आफ्नो बारेमा म यस्तो गर्छु भन्ने जे निर्क्योल गरेँ त्यो मैले प्राण दाउमा लगाएर पनि पुरा गर्नुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी आउनु हुँदैन। अनि बल्ल म एक हुन्छु, अङ्ग्रेजीमा भने पनि इन्टिग्रेटेड हुन्छु म। मेरो एउटा एक सिङ्गो व्यक्तित्व जन्मिन्छ, इन्टिग्रेटेड पर्सनालिटी जन्मिन्छ, म एक बन्छु। अन्तिम चक्र सहस्रार, ज्ञानको केन्द्र। यो बाहिरको ज्ञान होइन, भित्रको ज्ञान, ब्रह्मज्ञानको केन्द्र हो, आत्मज्ञानको केन्द्र हो। हरेक दिन मैले आफूलाई नापौँ, जोखौँ, मेरो आत्मज्ञानको कति निकट छु, म भित्र जीवन जगतको ज्ञान पनि जन्मिरहेको छ कि म यसै खाने पिउने, बच्चा बच्ची उत्पादन गर्ने थोत्रो कारखाना मात्रै चलाइरहेको छु? के गरिरहेको छु मैले? म भित्र आत्मज्ञानको, ब्रह्मज्ञानको, सत्यको खोजीको केही गहिरो प्रयास प्रारम्भ भएको छ कि छैन? म आफूलाई हरेक दिन सोध्ने गरौँ। हरेक दिन मैले आफ्नो जीवनलाई समीक्षा गरौँ। त्यसलाई सिंहावलोकन भनिन्छ। सिंहावलोकन भनेको के हो? सिंहले के गर्छ? एउटा दूरी तय गर्छ, यहाँसम्म जान्छु भनेर त्यहाँसम्म पुग्छ, अनि एकपटक फर्केर हेर्छ, मैले जुन बाटो आएँ त्यो बाटो कस्तो थियो, जहाँ पुग्नुपर्ने त्यहाँ पुगेँ कि पुगेन, उसले अवलोकन गर्छ। त्यसकारणले सिंहावलोकन भनियो। आफूले पनि, मैले पनि हरेक दिन आफ्नो जीवनलाई अवलोकन गरौँ। हरेक दिन म आफ्नो विषयमा केही लेखौँ, आफ्नो समीक्षा गरौँ, आत्मसमीक्षा गरेर केही लेखौँ, गहिरोमा म केही मनन गरौँ, केही चिन्तन गरौँ आफ्नो विषयमा।
र मात्रै मैले आफूले खोजे जस्तो व्यक्तित्वको निर्माण गर्न सक्छु र बल्ल म त्यही बन्न सक्छु जुन बन्न म आएको हुँ। म भित्रको बीज, म भित्रको बिउ, त्यो बिउ मात्रै रहने छैन, त्यो वृक्ष बन्न सक्नेछ। र जीवन मैले पाएको बीजलाई वृक्ष बनाउने सुनौलो अवसर हो। मैले धन सम्पत्ति कति बनाएँ, साथीभाइ कति भए, कतिले मलाई नमस्कार गर्छन्, मेरो फेसबुकमा फ्रेन्ड्स कति छन्, कुन कुन पत्रिकामा मेरो के के छापिन्छ, त्यो जीवनको कुनै मापन होइन। जीवनको असली मापन त म जे बन्न सक्थेँ त्यो बनिरहेछ कि छैन, मैले आफूलाई नै हरेक दिन उछिनिरहेको छ कि छैन, हिजो म जे थिएँ त्योभन्दा अगाडि बढिरहेको छ कि छैन, हिजो मसँग जस्तो स्वास्थ्य थियो त्योभन्दा राम्रो स्वास्थ्य कमाइरहेको छ कि छैन मैले आज, हिजो म जति सुखी थिएँ त्योभन्दा सुखी छ कि छैन, हिजो जति साहसी थिएँ त्योभन्दा साहसी छ कि छैन, हिजो प्रेम मेरो जीवनमा जति थियो मेरो अन्तर्हृदयमा त्योभन्दा प्रेमको भाव बढाएको छ कि छैन, हिजो मसँग जति ज्ञान थियो त्योभन्दा ज्ञान बढेको छ कि छैन, हिजो जति ध्यान थियो त्योभन्दा ध्यान बढेको छ कि छैन, हिजो म भित्र जति आत्मज्ञानको झन्कार थियो त्यो झन्कार बढेको छ कि छैन। हरेक दिन मैले आफूलाई हेर्नुपर्छ। त्यसकारणले यो जीवन आफैसँग प्रतिस्पर्धा हो, यहाँ अरू कसैसँग प्रतिस्पर्धा नै छैन। आफैसँग प्रतिस्पर्धा गर्ने व्यक्तिको जीवनमा उत्कृष्टता, एक्सलेन्स जन्मिन्छ। अरूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिको जीवनमा तनाव जन्मिन्छ। जीवन त निरन्तर आफैसँग प्रतिस्पर्धा गर्ने हो। अघिल्लो वर्ष मैले यति पुस्तक पढेँ, यो वर्ष मैले के गरेँ? कि विद्यालयमा पढाएका पुस्तकहरूमा मेरो जीवनलाई सीमित गरिदिएँ। यसको अर्थ के भने म 13 वर्षकै उमेर बाँचिरहेको रहेछु अहिलेसम्म, त्योभन्दा बढेकै रहन्छु, वा 18 वर्षकै उमेर बाँचिरहेको रहेछु, त्योभन्दा बढी केही पनि गरेको रहेनछु। त निरन्तर मैले नयाँ मापदण्ड बनाऊँ आफ्नो बारेमा। हिजोको जुन वृत्त थियो मेरो, हिजोको जुन गोल घेरा थियो, त्यो गोल घेराबाट म बाहिर आउँ र नयाँ केही गरौँ, निरन्तर नयाँ केही गरौँ। मैले आफैलाई चुनौती दिन थालौँ। अरूलाई चुनौती दिने व्यक्तिलाई मूर्ख भनिन्छ, आफूलाई चुनौती दिने व्यक्ति महाज्ञानी भन्छ। चुनौती आफैलाई दिनुपर्छ। अङ्ग्रेजीमा भनाइ छ, the best challenge is to challenge yourself. सबभन्दा ठुलो चुनौती आफैलाई दिएको चुनौती हो। निरन्तर मैले आफूलाई चुनौती दिउँ र मैले जानेको कुरा जे पनि छ, हिजोसम्म जे पनि जाने त्यसलाई छाडिदिउँ, म अब फेरि नयाँ जान्न थालौँ। त्यसमा काम नलाग्ने कुरो आफै जलेर भस्म हुनेछ। जे काम लाग्ने हो त्यसको त्यो कहिले पनि जल्न सक्ने सम्भावना छैन। नासतो विद्यते भावो न भावो विद्यते सता। जे काम लाग्ने छ, जे महत्त्वपूर्ण छ जीवनमा, त्यो कहिले पनि जाँदैन। नयाँ चुनौतीले फेरि मेरो ज्ञानलाई तिखार्नेछ, फेरि मेरो जीवनलाई तिखार्नेछ, फेरि मलाई धारिलो बनाउनेछ, फेरि मलाई सजग बनाउनेछ र म भित्रको विवेक जगाउनेछ, म भित्रको बोधलाई जगाउनेछ। यो एउटा निरन्तर गरिने अभ्यास हो। सातवटै चक्रमा मैले हरेक दिन केही न केही गरौँ, यो जीवनको अनिवार्यता हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।